उपस्थित सम्पूर्ण हाम्रा आदरणीय व्यक्तित्वहरू र विशेष गरेर हाम्रा पत्रकार मित्रहरू, आज हामी यो मुक्कुमलुङ संरक्षणको पदयात्रामा यहाँ सहभागी भएका छौँ र यो हाकपारे भन्ने ठाउँ, यो हाकपारे यसको ओरिजिनल नाम जुन कान्छी थान यहाँबाट सुरु हुन्छ यो मुक्कुमलुङ जाने यात्रा। यो ठाउँमा आज हामी उपस्थित भएर यो मुक्कुमलुङ पदयात्रामा हामी सुरु गर्न गइरहेको छौँ। हुन त यो मुक्कुमलुङ पदयात्रा हाम्रो हिजो अस्तिको दिनदेखि नै सुरु भइसकेको छ र आज चाहिँ विशेष गरेर धेरै व्यक्तित्वहरू यहाँ आज उपस्थित हुनुहुन्छ यो पदयात्राको लागि। र यो पदयात्रा हामीले धेरै लामो समय अगाडिदेखि एउटा पदयात्रा भन्नाले यो मुक्कुमलुङ संरक्षणको लागि हामीले काम गरिराखेका थियौँ। त्यो एक प्रकारको हाम्रो लागि पदयात्रा नै थियो। यो 5-6 वर्ष अगाडिदेखि मुक्कुमलुङ संरक्षणको लागि हामी अनवरत रूपमा यहाँ सङ्घर्षरत छौँ, थियौँ र छौँ, अझै पनि हुनेछौँ। यो सन्दर्भमा आज विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू यहाँनिर उपस्थित हुनुभएको छ र मुक्कुमलुङ हाम्रो जुन राष्ट्रको सम्पदा हो, हाम्रो संस्कृति हो, हाम्रो सभ्यता हो, हाम्रो इतिहास हो, यसको पवित्रतालाई संरक्षण गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। विभिन्न ठाउँबाट उपस्थित भएका छौँ। यो ताप्लेजुङमा मात्रै नभएर काठमाडौँदेखि, झापादेखि, मोरङदेखि, सुनसरीदेखि विभिन्न ठाउँबाट हामीले यो पवित्रता संरक्षणको लागि हामी यसलाई माया गरेर यसको संरक्षणको यहाँ आज हामी उपस्थित भएका छौँ। र यहाँहरूलाई आज ओपनिङको अवसरमा आज यो मुक्कुमलुङको यो हाकपारे थानबाट, यो कान्छी थानबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, हामी संकल्प घोषणा गर्न चाहन्छौँ। त्यो संकल्प घोषणाको लागि यहाँ सम्पूर्ण महानुभावहरूलाई म एकचोटि एउटा अनुरोध गर्न चाहन्छु। हामी तीन पटक यो संकल्प जुन घोषणा गर्छौँ, हामीहरूको एक लाइनको संकल्प घोषणा हुनेछ। त्यो संकल्प घोषणाको लागि यहाँहरूलाई यसको माटो हातमा उठाउनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई माटो उठाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ। अब म यो संकल्प घोषणा गर्न चाहन्छु र यो संकल्प घोषणा तीनचोटि म घोषणा गर्छु। यहाँले तीनचोटि यो यहाँले उठाउनु भएको जुन माटो छ, त्यो माटो आफ्नो शिरबाट राखेर शिरमाथिबाट चढाउनु होला तीनचोटि। म तीनचोटि भन्छु। हाम्रो संकल्प घोषणा यस बमोजिम हुनेछ। मुन्दुमी धार्मिक सांस्कृतिक आस्था स्थल एवं देशकै राष्ट्रिय सम्पदा मुक्कुमलुङ संरक्षणको लागि केबल कार खारेजी गर्ने। एकचोटि माटो चढाउनुहोस्। खारेजी गर्ने। म फेरि भन्छु, हाम्रो संकल्प छ मुन्दुमी धार्मिक सांस्कृतिक आस्था स्थल एवं देशकै राष्ट्रिय सम्पदा मुक्कुमलुङ संरक्षणको लागि केबल कार खारेजी गर्ने। फेरि एकचोटि म भन्न चाहन्छु यहाँहरूलाई, मुन्दुमी धार्मिक सांस्कृतिक आस्था स्थल एवं देशकै राष्ट्रिय सम्पदा मुक्कुमलुङ संरक्षणको लागि केबल कार खारेजी गरी छोड्ने। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ। हस्, धन्यवाद।
धन्यवाद छ। यतिखेर हामीले मुक्कुमलुङ संकल्प गरिदिनु भएकोमा। मुक्कुमलुङ संरक्षण गर्नको लागि हामी अब आजदेखि यस संकल्प लिएर अगाडि बढ्नेछौँ। यसो भन्दै आजको यस खुलाखोल सभालाई सम्बोधन गरिदिनु हुनको लागि प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको संयोजक डकेन्द्र सिंह थेगिमज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। आज यस शान्ति पदयात्रामा उपस्थित आदरणीय पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोज्यू, त्यसै गरी आजको यो संकल्प पदयात्रामा उपस्थित हुनुभएका विभिन्न घटक, विभिन्न सामाजिक राजनीतिक पार्टीका आदरणीय नेतृत्वज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मुक्कुमलुङ प्रेमी, संस्कृति प्रेमी र सभ्यता प्रेमी आम जनसमुदायहरूमा सर्वप्रथम पहिचान सहितको प्रदेश नम्बर 1 पुनर्नामाङ्कन अभियान समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक अभिवादन सेवारो टक्र्याउन चाहन्छु। जय मुक्कुमलुङ, जय मुक्कुमलुङ, मुक्कुमलुङ युवामाङ तियाहा, मुक्कुमलुङ युवामाङ तियाहा। तपाईँ हामीलाई विदितै छ, मुक्कुमलुङ हाम्रो चोलुङ हो, मुक्कुमलुङ हाम्रो शिर हो, मुक्कुमलुङ हाम्रो माङ्गेना हो। यो हामी सारा लिम्बू समुदाय मात्र नभएर यहाँका रैथाने आदिवासी मगर, गुरुङ, मेचे, कोचे, धिमाल, त्यहाँदेखि सम्पूर्ण आदिवासी, मधेसी, सम्पूर्ण नेपालीहरूको एउटा चोलुङ हाम्रो अत्यन्तै पवित्र धार्मिक स्थल, पवित्र एउटा मुन्दुमी स्थल मुक्कुमलुङ हो। र यो मुकुमलुङको एउटा पवित्रता जुन छ, त्यो पवित्रतालाई हामीले जोगाउनु पर्छ। यो हाम्रो संस्कृति हो, यो हाम्रो प्रकृति हो। हामी प्रकृति पूजक आदिवासी किराँती समुदाय लगायत सम्पूर्ण यहाँ बौद्ध युमा मान्ने, त्यसदेखि लिएर हिन्दू संस्कृतिका सम्पूर्ण धर्मावलम्बीहरूको एउटा आस्थाको चोलुङ हो, यो आस्थाको शिर हो। त्यसो हुनाले यो कुनै एउटा जिल्लाको मात्र होइन, कुनै एउटा यो व्यक्ति या समुदायको मात्र होइन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। तर यहाँनिर कोही मान्छेहरू कोही एउटा पदमा एकपटक आउँदाखेरि आफूलाई सम्राट ठान्छन्, आफूलाई राजा ठान्छन् र यो मेरो मुक्कुमलुङ चाहिँ मेरो मात्रै हो, यहाँ अरू जिल्लावासीले बोल्नु पर्दैन, यो मेरो जे मन लाग्यो त्यही खुसी गर्न पाउँछु भन्ने किसिमको आडम्बर लिएका हाम्रा यहाँ केही प्रतिनिधि मित्रहरू पनि छन्। त्यसो हुनाले वास्तवमा त्यस्ता ती साथीहरूलाई हामीले आजदेखि बाइकट गर्नुपर्छ। हामीले सकेसम्म अब यस्ता मान्छेहरूलाई हामीले सामाजिक रूपमा पनि बहिष्कार गर्न सकिन्छ। र यहाँ ताप्लेजुङवासी साथीहरू, यदि यहाँ ताप्लेजुङ यो मुकुमलुङमा केबलकार बन्यो भने हाम्रो संस्कृतिको विनाश हुन्छ, हाम्रो प्रकृतिको विनाश हुन्छ। यहाँ सुरुवातमै तपाईँले देख्नुभयो, यहाँ लाखौँ हजारौँ यहाँ चाहिँ राष्ट्रिय फुल लाली गुराँसहरू काटिएका छन्। यहाँ आयुर्वेदिक महत्त्वका थुप्रै किसिमका चाहिँ संसारमा नपाइने वनस्पतिहरू यहाँ मासिएका छन्। तपाईँहरू मुकुमलुङको टपमा पुग्नु पर्यो भने, पुग्नुभयो भने त्यो तपाईँहरू आफ्नो आँखा सामु तपाईँले प्रत्यक्ष रूपमा नजर गर्न सक्नुहुनेछ। र यो 3 दिनको यो पदयात्रा मैले फेरि पनि प्रत्यक्ष पदयात्रा गरेको छु, वृक्षारोपणको निमित्त पनि यहाँ आएको छु। र यति मात्र नै यो विनाश हो, यहाँ संसारमै एकदमै दुर्लभ जन्तुहरू, रेड पान्डा जस्तो जन्तुहरू, त्यस्तै गरेर ब्ल्याक बियर कालो भालु जस्तो जन्तुहरू यहाँनिर विनाश, तिनीहरू आफ्नो यो वासस्थानबाट विस्थापित हुँदैछन् र लोप हुँदैछन्। त्यति मात्र नभएर यहाँ केबलकार निर्माण भयो भने यहाँ आम जनसमुदाय, यहाँ जहाँ यो काफ्लेपाटीदेखि अथवा नाम्जाङ्गेदेखि माथि यहाँसम्मको जो सयौँ के अरे होटल व्यवसायहरू छन्, विभिन्न व्यापार व्यवसायमा लाग्नुभएका साथीहरू छन्, तिनीहरूको यो सारा तल फुङलिङदेखि यता बजार सबै चौपट्ट हुन्छ, किनकि त्यो सम्पूर्ण बजार एउटा एकाधिकार त्यो चन्द्र ढकाल जो चाहिँ पाथीभरा केबलकार दर्शन प्राली भनेर यहाँ जो सञ्चालन गर्न खोजिरहेको छ, त्यसले उसले एकाधिकार गर्नेछ र सम्पूर्ण यहाँ आम जनसमुदायले पाउने, आम जनसमुदायले प्राप्त गर्ने जुन मुनाफा हो त्यो ऊ एक्लैले एकाधिकार गर्छ। त्यो राज्य सत्ताले त्यो उसलाई त्यो यो हाम्रो मुक्कुमलुङ जस्तो एउटा अत्यन्तै धार्मिक र मुन्दुमी स्थल, अत्यन्तै एउटा पर्यटकीय स्थल यो एकाधिकार दिलाउन यो सरकार मरिहत्ते गरिरहेको छ। यसको पनि अर्थ लाग्छ। कुनै बेला यो कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो। यो कहिलेदेखि यसको चाहिँ सुरुवात भयो त भन्दा कञ्चनजङ्घा संरक्षण क्षेत्र हुँदाखेरि यहाँ कसैले हक दाबी गर्न सक्दैन थियो। तर 2075 साल चैत महिनामा, 77 साल चैत महिनामा यहाँ चाहिँ त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट यसलाई बाहिर निकालियो र पाथीभरा क्षेत्र विकास समितिमा यसलाई राखियो। र पाथीभरा क्षेत्र विकास समिति चाहिँ यही नेकपा एमाले सरकार गठन हुँदाखेरि अथवा त्यो सरकारको पालामा यो पाथीभरा क्षेत्र विकास समिति यस अन्तर्गत राखियो र यहाँका स्थानीय समुदाय त्यो पाथीभरा क्षेत्र विकास समिति चाहिँ पाथीभरा विकास क्षेत्र चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यहाँको चाहिँ स्थानीयहरूले नदिएपछि काठमाडौँमा बसेर त्यसको सर्वेक्षण गरेको छ। र त्यो पाथीभरा क्षेत्र विकास समिति अन्तर्गत अहिले यहाँ धेरैभन्दा धेरै जमिन यो तिनवटा चारवटा गाउँपालिका फक्ताङलुङ, पाथीभरा याङवरक, सिक्जङ्गा र फुङलिङ नगरपालिका यी चारवटा क्षेत्रका थुप्रै जमिनहरू लिनेछ र भोलिको दिनमा 2500 भन्दा बढी हाम्रा आदिवासी लिम्बू समुदायहरू विस्थापित हुँदैछन्। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। त्यसो हुनाले कुनै पनि हालतमा यहाँनिर यो के अरे केबल कार निर्माण गर्नु हुँदैन। केबल कार चन्द्र ढकालजीले निर्माण गर्नुभएको केबल कार मैले चन्द्रगिरी केबल कार मैले चढेको छु। त्यहाँ तपाईँले आफ्नो भनेर एक बोतल पानी माथि लिएर जान सक्नुहुन्न। एक बोतल पानीको 20 रुपियाँ पर्छ भने माथि गएर तपाईँको चाहिँ 100 रुपियाँमा किन्नुपर्छ। एक छाक खानामा 250 रुपियाँ सामान्य चाहिँ होटलमा गएर चाहिँ तपाईँ चाहिँ खानुहुन्छ भने त्यो माथि पुगिसके पछाडि त तपाईँको के हुन्छ भने त्यो चाहिँ 1200 चाहिँ छाक दरले चाहिँ छाक हुन्छ। र चन्द्रागिरी र मुकुमलुङ नितान्त फरक प्रकृतिका हुन्। चन्द्रागिरीमा त्यहाँ एउटा भालेश्वर मन्दिर निर्माण गरेको छ, त्यो काल्पनिक मन्दिर हो। हाम्रो जस्तो यो मुक्कुमलुङ पाथीभरा जस्तो मन्दिर होइन, यो त्यस्तो ओरिजिनल मन्दिर होइन। होला त्यो मन्दिर आफ्नै किसिमको त्यहाँ हिन्दू धर्मावलम्बी मान्छन्, तर जति पनि जुन एउटा प्रकृति प्रदत्त यो मुक्कुमलुङ पहाडमा यो पाथीभरा माता मुक्कुमलुङ हिमामाङ सिर्जिनु भएको छ, बस्नु भएको छ, त्यति शक्तिशाली होइन। त्यसो हुनाले यहाँ एकदमै यो यहाँनिर एकदमै अपवित्र भयो। यहाँनिर चाहिँ यहाँ चाहिँ प्राकृतिक पर्यावरणमा समस्या भयो। यहाँ चाहिँ फोहोर मैला भयो भने यो ताप्लेजुङ मात्र होइन, सिङ्गो देशलाई असर गर्छ। त्यसो हुनाले यसलाई सधैँ पवित्र राख्नुपर्छ, सधैँ स्वच्छ राख्नुपर्छ। र कुनै पनि हालतमा नेपाल सरकारले एकजना व्यापारी, पुँजीपति, दलाल, भूमाफिया चन्द्र ढकालको हातमा यो हाम्रो मुक्कुमलुङ, हाम्रो शिर, हाम्रो चोलुङ, हाम्रो युमामाङलाई हामी कहिले पनि जिम्मा लगाउन सक्दैनौँ। मुक्कुमलुङ केबल कार हामी खारेज गरेरै छोड्छौँ, खारेज गरेरै छोड्छौँ। एकजना व्यापार, म नेपाल सरकारको हामीले कर तिरेर तलब भत्ता खाने मित्रहरू यहाँ चाहिँ सशस्त्र प्रहरी जनप्रहरीहरू जहाँ हुनुहुन्छ, तपाईँहरू सिङ्गो एउटा समुदायको सेवक बन्ने हो कि एउटा चन्द्र ढकालको दास नोकर सेवक बन्ने हो? तपाईँहरूले भन्नुपर्छ। यति धेरै जनसमुदायले यहाँ केबल कार बनिनु हुँदैन, एउटा व्यक्तिको स्वार्थमा जानु हुँदैन भनेर यहाँ आम देशभरिका जनताहरू, देशभरिका आम जनसमुदायले यहाँ विरोध गरिराखेको बेलामा तपाईँ नेपाली जनताको, यहाँको समुदायको कर तिरेको पैसा खास तपाईँ हामीलाई गोली हान्ने हो? हामी मान्छौँ? मान्दैनौँ। जनताको हात फर्कियो भने त्यतिखेर तिमीले देख्न पाउँछौ, हे राज्य सत्ता, हे। त्यसो हुनाले हामी कदापि छोड्ने छैनौँ। हाम्रो तिनजना मान्छेहरू जो धर्मान पालुवा ताप्लेजुङ निवासी हुनुहुन्छ, याम लिम्बू तेह्रथुमको हुनुहुन्छ, त्यो चाहिँ सुवाबा हुनुहुन्छ। उहाँ चैत 5 गते 10 गते गत साल 2081 80 चैत 10 गते, चैत 10 गते उहाँले देहावसान, उहाँ चाहिँ नि गोली के अरे टाउकोमा चोट लागेर के अरे यो प्रदेश खारेजीमा उहाँ शहीद हुनुभएको छ। उहाँकै दाजुभाइ हुनुहुन्छ याम लिम्बू। त्यसगरी अर्को सगुन लाउती जसको छातीमा गोली लागेको छ, उहाँहरू जीवित शहीदहरू हुन्। हामी उहाँहरूलाई जीवित शहीदको रूपमा हामी मान्छौँ। उहाँहरूको हामी घोर, उहाँहरूप्रति गरिएको राज्य आतङ्कप्रति हामी घोर भर्सना गर्दै हामी अघि बढ्छौँ र यस किसिमको दुर्व्यवहार हामी माथि सहँदैनौँ। र आज हामी यहाँबाट तल जान्छौँ र धेरै नेताहरू हुनुहुन्छ, धेरै कुराहरू छन् यहाँको यो के अरे मुक्कुमलुङ केबल कार निर्माणको अरू नेताहरू पनि बोल्नुहुन्छ। यहाँबाट गएर तल हामी बलुडाँडा हुँदै हामी तल काफ्ले पार्टीमा पनि हामी यस्तै किसिमको एउटा कोर सभा गर्छौँ। त्यसपछि हामी त्यो कोर सभा सकेर हामी शान्ति सेवा गरिराखेका छौँ र शान्ति सेवासम्म हामी पुग्ने प्रयास गर्छौँ। र यो हाम्रो शान्ति पदयात्रा, हाम्रो शान्ति सेवा के को लागि हो भनेर कसैले सोध्यो भने तपाईँहरू आम जनसमुदायले के भन्नुपर्छ भने यो मुक्कुमलुङ जस्तो धार्मिक क्षेत्र, पवित्र क्षेत्र, यो चाहिँ नि एकदम यो शान्ति क्षेत्रमा गोली चल्यो, हाम्रा मुक्कुमलुङ बचाउँ भन्ने अभियन्ताहरूमाथि चाहिँ नि रक्तपात गरियो। यहाँ यस्तो किसिमको दुर्व्यवहारको बदला हामी यस क्षेत्रमा फेरि यस्तो किसिमको अशान्ति नहोस्, यस किसिमको दुर्व्यवहार नहोस्, गोली बारुद नचलोस् भन्ने कामना सहित हामीले शान्ति पदयात्रा आज आदरणीय भूतपूर्व माननीय मन्त्रीज्यू, उप प्रधानमन्त्रीज्यू समेतले पनि त्यत्रो लामो दूर देशबाट आएर पदयात्रा सफल गर्नुभएको छ। हामीले यो पदयात्रा सम्पन्न गरिसकेका छौँ र हामीले शान्ति सेवा, विभिन्न अन्तर्धार्मिक सामूहिक सेवा पनि गरिराखेका छौँ। हामी त्यहाँ पनि पुग्छौँ र त्यहाँ पनि गएर फेरि हामी यस धार्मिक क्षेत्रमा, यस पवित्र क्षेत्रमा यस्तो किसिमको चाहिँ हिंसात्मक व्यवहार नहोस् भन्ने हामी कामना गर्दछौँ भन्दै अब हाम्रो अरू कार्यक्रमहरू अगाडि बढ्छ। अहिलेको लागि मैले यति कुरा राख्दै मेरो छोटो भनाइ।